बल्खु हुँदै हेटौँडा पुगिन्छ यो सडक। ठ्याक्कै अगाडि देख्न सकिन्छ स्वर्गको बगैंचा भनिएको छ। त्रिभुवन आदर्श आवासीय माध्यमिक विद्यालय रहेको स्थान स्वर्गको बगैंचा 2008 सालमा स्थापित स्कुल हो। यहाँ गेट देख्न सकिन्छ भने हामी यो ऐतिहासिक स्थलको अवलोकन गरौँ। ल, यहाँ प्रवेश गर्न मिल्छ भन्ने सुनियो, त्यसैले अगाडि बढे। म अवलोकन गर्दै जान्छु। यहाँ कसैलाई आधिकारिक व्यक्तिलाई भेटेर सोधौँला, खोजौँला। यहाँ रुखहरू चाहिँ विशाल विशाल रुखहरू छ, तपाईँ देख्न सक्छ। हेर्नुहोस् त, यत्रा यत्रा रुखहरू छन्। यो ऐतिहासिक स्थल भनिएको छ। ल, तपाईँ देख्न सक्छौँ रुखहरू यसरी ठुल्ठुला रुख छन्, माथिबाट काटिएको छ। यो बगैँचा भनिएको छ है, तपाईँ देख्न सक्छ। यो बगैँचा यस्तो छ। बगैँचामा अहिले स्कुल रहेको छ। अब यो के रहेछ कसो छ अभिलेख हेरौँ। यो पहिलो पटकको मेरो भ्रमण। अब यहाँ विशेष किसिमको राणाकालीन अभिलेखहरू छ भनिएको छ। अब कता छ के छ हामी हेरौँ। ल, यस्तो छ सुन्दर बगैँचा, तपाईँ देख्न सक्छौँ। ल हेर्नुहोस्, यस्तो छ बगैँचा, रुख बिरुवाहरू बोट बिरुवा यस्तो किसिमको छ। हामी मुख्य स्थानतर्फ जाँदैछौँ। यो फर्पिङमा रहेको दक्षिणकाली नगरपालिका फर्पिङ बजारसँगै रहेको स्वर्गको बगैंचा तपाईँ देख्न सक्छौँ। साँच्चीकै स्वर्गको बगैंचा भनिएको छ। हामी स्वर्गतर्फ जाँदैछौँ है। हामी स्वर्गमा गएको अनुभूति मिल्छ होला, तपाईँ देख्न सक्छौँ। ल हेर्नुहोस्, यस्तो गेट बनाइएको छ, पौराणिक ऐतिहासिक गेट। ल, यस्तो किसिमको सिम्बलहरू देख्न सकिन्छ। अभिलेखहरू कतै भेटिएला, हामी जाउँ। ल, तपाईँ देख्न सक्छौँ भवनहरू यस्तो किसिमको छ भने रुख बिरुवाहरू यस्तो छ। ल हेर्नुहोस्, चट्ट परेको स्वर्गको बगैंचा अवलोकन गर्दैछौँ। हामी अगाडि जाउँ, अभिलेखहरू के कसो छ हामी अनुसन्धान अध्ययन गरौँ है त। ल, यहाँ विभिन्न अभिलेखहरू देख्न सकिन्छ। यहाँ अगाडि लेखिएको छ, एउटा अभिलेख भेटाइयो, एउटा भवन छ, भवनसँगै यहाँ लेखिएको छ श्री त्रिभुवन आदर्श विद्यालयको विभिन्न कक्षा भवनको निर्माणको निम्ति आएको चन्दा रहेछ। यो चाहिँ चन्दा सङ्कलनको कुरा रहेछ। अब हामी जाउँ मासतिर, ऐतिहासिक अभिलेखहरू हामी हेरौँ है त। कोही जानकार व्यक्ति भेटाइयो भने, साथीहरू भेटियो भने केही कुरा बुझौँला, सोधौँला। यस्तो किसिमको छ। ल हेर्नुहोस्, अब यो पुरानो ऐतिहासिक पौराणिक, ल हेर्नुहोस् त, बनावट संरचना यस्तो किसिमको छ। यता अगाडि एउटा अभिलेख देख्न सकिन्छ। यो ऐतिहासिक स्थल पुरातत्त्विक हिसाबले महत्त्वपूर्ण स्थान रहेको छ। ल तपाईँ देख्न सक्छौँ त्रिभुवन आदर्श विद्यालयको प्रारम्भिक खर्चको निम्ति चाहिँ श्री 5 त्रिभुवनबाट पनि सहयोग भएको रहेछ। श्री शिक्षा मन्त्री केशर शमशेरबाट पनि सहयोग आएको रहेछ। श्री कमान्डर इन चिफ किरण शमशेरज्यूबाट पनि र श्री 5 त्रिभुवनबाट चाहिँ जीप गाडी किन्नको लागि पनि सहयोग आएको भन्ने अभिलेख देख्न सकिन्छ। यसरी ऐतिहासिक पौराणिक अभिलेखहरू हामी देख्न सक्छौँ। अब यसरी यो राजा त्रिभुवनको सहयोगबाट चाहिँ यो आदर्श माध्यमिक विद्यालय स्थापना भएको भन्ने बुझियो। अब यो पहिला के थियो कसो थियो यसको इतिहास छुट्टै होला, तर कसैलाई भेटिएन। जान्ने सुन्ने मान्छे, यहाँको आधिकारिक मान्छे साथीभाइहरू भेटियो भने बुझौँला। ल यस्तो रहेछ भवनहरू। ल तपाईँ पनि देख्न सक्छौँ स्वर्गको बगैंचा अवलोकन गर्दा, हामी भिजिट गर्दा सुन्दर वातावरण, हेल्दी इन्भाइरोमेन्ट छ। तर अलिकति यो भवन पुरानो भवन जीर्ण भइरहेको अवस्था रहेछ। संरक्षण सम्वर्धन गर्नु जरुरत छ। सम्बन्धित निकायको ध्यान जाओस्, किनभने यो ऐतिहासिक स्थल संरक्षण गर्नु जरुरत छ भन्न चाहन्छु। एउटा सल्लाह हो, सुझाव हो, यसलाई अन्यथा नलिनु होला। ल तपाईँ हामी देख्न सक्छौँ, यता जाउँ। ल तपाईँ हामी देख्न सक्छौँ फर्पिङमा रहेको स्वर्गको बगैंचा। तपाईँ हामी देख्न सक्छौँ बोट बिरुवाहरू यस्तो छ, नास्पतिहरू फलेका छन्, नास्पतिहरू टिप्न खान पाइने रहेछ है। तपाईँ हामी देख्न सक्छौँ नास्पतिहरू चाहिँ निकै फलेको देखिन्छ। अब विभिन्न जातका रुख बिरुवाहरू देख्न सकिन्छ। हेल्दी इन्भाइरोमेन्ट रहेको छ। नास्पतिहरू यसरी भुइँभरि खसेका छन्, तपाईँ हामी देख्न सक्छौँ। ल यस्तो छ हेल्दी इन्भाइरोमेन्ट, स्वस्थ वातावरण। ल यस्तो किसिमको छ स्वर्गको बगैंचा। स्वर्गको बगैंचा भनेर अगाडि लेखिएको छ गेटैमा। ए हजुर नमस्कार।
नमस्कार।
ए हजुर यो पुरानो घरहरू रहेछ, यो राणाकालको हो घर?
यो तपाईँको
हजुर हजुर, ल न भनिदिनुहोस् न के रहेछ हौ? स्वर्गको बगैंचा भनेर लेखिएको छ, अनि स्वर्ग जस्तै होला भनेर म चाहिँ पसेको है हजुर, अन्यथा केही पनि होइन।
है हजुर, यो पुरानो यो विद्यालय हो, स्कुल।
हजुर ल भनिदिनुहोस् न हजुर। पुरानो विद्यालय।
श्री 5 महेन्द्रबाट 8 सालमा स्थापना गर्नुभयो।
ए हजुर हजुर,
यो नेपालको सबैभन्दा पुरानो पहिलो
स्कुल।
Border school,
ए नेपालको सबैभन्दा पहिलो बोर्डर स्कुल, आवासीय विद्यालय।
बोर्डर आवासीय हजुर, पहिले कहीँ पनि थिएन है।
हजुर हजुर, कहीँ पनि थिएन। ए हजुर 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 हजुर
यो त्यही हो, त्यहाँबाट यो महेन्द्र सरकारबाट, महेन्द्र होइन त्रिभुवन सरकारबाट स्कुल बक्सेको यो।
हजुर, त्रिभुवन सर्कल बक्सेको।
दक्षिणकाली माई त उहाँ शाहवंशीहरूको ऊ हो नि त, कुलदेउता
ए दक्षिणकाली चाहिँ शाहहरूको कुलदेउता।
हजुर। अनि तपाईँको यो चैत वैशाख केमा पर्छ, उहाँहरू वर्षमा एकचोटि आउनुहुन्थ्यो पहिला दक्षिणकालीमा पञ्चली पूजा गर्नुहुन्थ्यो।
हजुर हजुर, ए दक्षिणकालीमा। ए
पञ्चली भनेपछि तपाईँको राँगा हाँसदेखि लिएर
पञ्चली हो। हजुर।
कति हो थरीको बलि चढाएर उहाँहरूको कुलदेउता हो।
ए कुलदेउता आउँदा जाँदा बस्ने ठाउँ।
अनि उहाँ पूजासुजा गरेर यहाँ पसेर बसेर घुमेर जानुहुन्थ्यो अरे।
ए ल राम्रो कुरा गर्नुभयो, जोस जानकारी दिनुभयो यो ऐतिहासिक पौराणिक कुरा यो।
हजुर हजुर। अब यहाँ अब बगैँचा भनेको त्यही हो तपाईँको, यहाँ फलफुलमा लिची आँपदेखि लिएर हरेक चिज छ।
हजुर हजुर, ए लिची, आँप अनि यो नासपाती त प्रशस्त हुने भइगयो।
आँप, यो नासपाती, स्याउ,
हजुर हजुर, स्याउ पनि छ यहाँ।
स्याउ पनि छ।
ए हजुर, पहिला अझै 20 वर्ष अगाडि र अहिले के फरक छ?
अब
20 वर्ष अगाडि झनै ठुलो बगैँचा थियो।
एकदमै राम्रो थियो अहिले।
ए
यो पहिले त यहाँ हामी यो साधारण मान्छे यहाँ भित्र पस्नै पाउँदैन थियो नि, पाउँदैन थियो, त्यति कडा थियो।
पाउँदैन थियो है। ए हजुर हजुर, स्वर्गको बगैँचा जस्तै थियो।
कति सुरक्षित, कति अनुमति बिना यहाँ छिर्न पाउँदैन।
हजुर।
तपाईँ नत्र यहाँ कहाँबाट छिर्न पाउँथ्यो र?
ए अहिले त अघि थुप्रै पसेर निस्किँदै थिएँ।
यस्तो यस्तो कडा थियो पहिला, हेर्नु।
हजुर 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 हजुर।
अहिले त खोइ सबै छाडो
ए अनि यो अलिकति जीर्णोद्धार पुनर्निर्माणहरू रेखदेख गर्नुपर्ने रहेछ, यो किन नगरेको होला?
पर्ने छ। त्यसमा
स्कुलले गर्न नमिल्ने?
स्कुलले नसकिने, विद्यार्थी नै कम छ अहिले, क्षमता भएर पुगेन
ए स्कुलको क्षमता छैन, अब सरकारबाट चाहिँ सहयोग हुनु पर्यो, स्थानीय सरकारले हेर्नुपर्ने हो होइन?
भएन। अब सरकार हेर्नुपर्ने, उताबाट अलिअलि हेरिरहेछ, यताउति
हजुर। ए
सकेन। यहाँ क्षेत्र ठुलो छ, एरिया
ठुलो छ, ठुलो एरियामा खर्च पनि धेरै हुन्छ।
धेरै हुन्छ। त्यही भएर अब
अब यो अहिले चाहिँ सहयोग कहाँबाट आएको छ त हजुर?
अहिले यही हो, अब अलिअलि यही स्कुलबाट र अनि स्थानीयबाट, यो नगरपालिकाबाट अलिअलि केही दिइरहेछ क्यारे।
स्कुलबाट केही रकम आइरहेछ होइन हजुर? ए ल, यो यस्तो ऐतिहासिक पौराणिक स्थल, यो इतिहास बोकेको होइन, अब त्रिभुवन राजासँग जोडिएको स्थान, पुरानो ऐतिहासिक स्थान, यो संरक्षण सम्वर्धन गर्नु अति जरुरत रहेछ र सम्बन्धित निकायको ध्यान जाओस् भन्ने हाम्रो सबैको अनुरोध होइन, भनाइ त्यही हो होइन हजुर?
हजुर, जोडिएको हजुर, छ जाओस् हो भनाइ। हजुर, हो,
जे होस् यहाँको लामो अनुभव रहेछ, यहाँको 20औँ वर्षको सम्पूर्ण कुरा जानकारी दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर, हजुर, हस्, त्यसो त्यही त।
हस् त, बाई बाई, नमस्कार है हजुर। हजुर, यो ऐतिहासिक पौराणिक स्थलको जानकारी दिनुभयो।
साथीले। उहाँसँग भेट्नु एउटा भाग्य सौभाग्य मिलो, जो सबै कुरो थाहा पाइयो। त्रिभुवन सरकारले यो आदर्श आवासीय माध्यमिक विद्यालयलाई चाहिँ बक्सेको दान दिएको यो स्थान रहेछ, यो क्षेत्र स्वर्गको बगैंचा। ल तपाईँ पनि देख्न सक्छौँ स्वर्गको बगैंचा 2008 सालमा त्रिभुवनले स्कुललाई प्रदान गरेको जग्गा भवनहरू म यसरी देखाउँदै एक्जिट हुँदैछु। यहाँहरूलाई कस्तो लाग्यो भिडियो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। नयाँ साथीहरूले सब्सक्राइब गरी मैसँग जोडिनु होला। यहाँहरूको दिन सुखमय रहोस्, सबैको जय जय होस्। म यसरी एक्जिट भएँ। यो पुरानो स्कुल, नेपालको ऐतिहासिक पौराणिक स्कुल, स्थापित 2008 साल, स्वर्गको बगैंचा फर्पिङ काठमाडौँ स्थानबाट चाहिँ म एक्जिट भएँ। ल यहाँहरूको दिन सुखमय रहोस्। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ।